सिस्टम भयो कि भएन, ल देख्नुहुन्छ होला है। खुट्टा तात्यो नि त, ए खुट्टा तात्यो। यसलाई चाहिँ केही भएन अरे फेरि, मलाई त च्याउ भइदियो नि। यसरी यसरी हिँड्दा च्याउ हुँदो रहेछ नि। ए साँच्ची। अलिकति अफरोडिङ गरिदिउँ आज। अब यो बाटो बन्नेपछि चाहिँ एकदमै छेउ हो नि त, सबसे छेउ चाहिँ अब हाम्रो यो गाउँबाट नै हुन्छ। आयो नि छिटो, मैले यताबाट ल्याउनु पर्थ्यो नि त। पक्रिल ब्यागमा, यसमा पक्रिल, यसमा यस्तोमा रडमा पक्रिल भनेको बस्नु होइन। के भएको यस्तो अप्ठ्यारो भएर मजा आयो। बाटो कस्तो रहेछ अम्बो अन्त मै झन्डै लडेँ। हेलो नमस्ते everyone, welcome and welcome back to my channel है। आज चाहिँ हामी कहाँ जाँदैछौँ भाइ?
बालाबास।
हाँ?
बालाबास।
आज चाहिँ हामी बालाबास जाँदैछौँ है। मलाई चाहिँ पहिला नै अब जानु मन लागेको थियो, पहिला मेरो अलिकति प्रब्लम भएर चाहिँ जानु पाइनँ त्यो दिन। अन्त आज चाहिँ हामी यता त अँध्यारो आउँदो रहेछ आज त, यता साइड मेरो भाइ हो, यता हो मेरो प्यारो भाइ।
हेलो।
अन्त हामी बालाबास आज जाँदैछौँ। अब घरमा त्यसै बोरिङ भयो नि त है, किन बसिरहनु भनेर चाहिँ अन्त हामी आज बालाबास घुमिकन आउँछौँ।
हजुर,
अनि अलिकति बजारमा पनि बाइक त देखाउनु त जानुपर्छ होला, अहिले हेर्छु के हुन्छ कसो हुन्छ है। सो अहिले भेटौँ है तपाईँहरूलाई, अहिले भेट्छु म माथितिर। ल अहिले चाहिँ हामी हाम्रो गाउँको अलिकति माथि जग्गामा आइरहेको छौँ। सो यहाँबाट चाहिँ हाम्रो गाउँहरू देख्छ। यहाँ मुनितिर चाहिँ गाउँ हाम्रो फर्स्ट डिभिजन, तलनिर सेकेन्ड डिभिजन। अब गोप्रोमा त साह्रै पर्छ तपाईँलाई देखाउनु। अनि यता साइडहरू चाहिँ अब चुङथुङ बिजनबारीहरू हो। हामी जाने जग्गा चाहिँ अब यो यहाँबाट चाहिँ हामी सिङतामबाट जाउँ भनेको यसरी बालाबास तलनिर। बालाबास यहाँबाट पनि देख्दैछ देख्नु चाहिँ हो, तर अब गोप्रोले चाहिँ साह्रो नै पर्छ तपाईँलाई देखाउनु। अन्त यहाँबाट चाहिँ बालाबास देख्दैछ देख्नु चाहिँ। अब यहाँबाट हामी टक्कै यस्तो ओह्रालो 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 ओह्रालै जानुपर्छ त्यहाँनिर। सो अहिले चाहिँ हामी हाम्रो we love सोम लेखेकोमा आइरहेको छौँ। हाम्रो यहाँ चाहिँ देख्नुभयो होला we love सोम, यहाँ हामी चाहिँ यहाँ आइपुगेको छौँ। सो हाम्रो चाहिँ यहाँ भाइ छ, हाम्रो पोग्बा भाइ छ। गरम चाहिँ एकदमै छ, एकदमै गरम छ, दिन पनि दामी भइरहेको छ। सो ओके है, आजको भिडियो कस्तो हुन्छ के हुन्छ है, तपाईँले हेरिदिनु होला। सो हामी अब सिधै तपाईँहरूलाई बाइकमा भेट्नेछौँ है। ल अहिले चाहिँ हामी सनमाइकल पुगिसक्यौँ। अब हामी सनमाइकलबाट चाहिँ राइट झर्नुपर्छ ओह्रालो। तपाईँहरू बजारबाट आउनुहुँदैछ भने चाहिँ सिंहबारीबाट चाहिँ लेफ्ट झर्नुपर्छ है। अब यहाँबाट चाहिँ बाटो राम्रो नै छ झर्नु त, राम्रो नै छ। ओ भाइ गाडी कहाँ रोकेको, गाडी कहाँ रोकेको? सुविधा रहेछ। ल अब हामी यहाँबाट चाहिँ राइट जानुपर्छ। ओइ सनमाइकल प्राइमेरी स्कुल कसै तपाईँहरू आउनुहुँदैछ भने चाहिँ यो बाटो चाहिँ एकदम अब अरूहरूभन्दा चाहिँ यो बाटो चाहिँ सुविस्ता छ भनौँ न, मलाई चाहिँ लाग्छ। यो ब्याकमा क्याराक क्याराक कराउँदैछ हो भाइ। यो बाटो त मैले पहिला मामा बिमार हुँदा पनि लगेको, तपाईँहरूले भिडियो हेर्नु भएको छ भने तपाईँहरूलाई थाहा छ है, नयाँलाई चाहिँ अब थाहा छैन।
अब यसलाई चाहिँ न्यु रोड भन्छ। यहाँबाट चाहिँ डाइरेक्ट गुरुङ बस्ती गाउँ निस्किन्छ, त्यहाँबाट फेरि राइट ओह्रालो, त्यहाँदेखि रामलालधुरा सिङताम ओह्रालो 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 गयो नछोडिकन। बाटो चाहिँ कस्तो छ कुनि ओह्रालोहरूतिर। अब पहिला त मलाई त राम्रै नै लाग्छ, किनभने अरू जग्गाबाट झन् अप्ठ्यारो छ बाटो।
होइन, हामी यताबाट गयो भने राम्रो छ बाटो त अस्ति हामी
सिङतामबाट ओह्रालो, त्यही त भनेको त।
हाम्रो त राम्रै थियो अस्ति त।
म पनि पहिला आउँदा त राम्रै नै थियो,
अलिक तलतिर चाहिँ याद भएको छैन।
अलिअलि त हुन्छ नि हो, कन्टिन्यू बिग्रेको छ भने चाहिँ होइन। फेरि अब एक्लैमा त अफरोडिङ गर्नु केही छैन कि, डबलमा साह्रै पर्छ हो, तँलाई झराइरहनु पऱ्यो। अब चाहिँ यसलाई चाहिँ गुरुङ बस्ती भन्छ। अब यहाँ गुरुङ बस्तीबाट चाहिँ हामी फेरि ओह्रालो राइट, ओह्रालै ओह्रालो जानुपर्छ। खोलै खोला तिरै तिर भन्दा जस्तो भयो नि, चौतारी र बिरै बिर मनमा छ हो पिरै पिर हो भन्ने कसैलाई होइन। बलियो तिमी कुनै के भन्छ, यात्रा हाम्रो यहीँ न टुङ्गेछ, तर यात्रा चाहिँ हाम्रो टुङ्गेको छैन, अहिले चाहिँ सुरुवात हुँदैछ।
हामी त अनलक,
किन?
हामी अस्ति अरूतिर यहाँ बस्नु भुलाइ थिएन हो।
अहिले लकी छ जस्तो।
अनलक।
ल अहिले चाहिँ हामी जोरुक गाउँ अब मोटर धुरा आउन आँटेको छ। अब रोड चाहिँ हेर्नुहोस् दामी छ, दामी त, तर डाउन चाहिँ डाउन छ। अहिले भर्खर ब्रेक हाम्रो पनि गयो है भाइ, ब्रेक गएर है। यहाँ चाहिँ म चाहिँ 3-4 त्यस्तोमा आउँदै थिएँ, अब चाहिँ 2को 2मै जानुपर्ने रहेछ। डाउनको डाउन त छ फेरि। यहाँ चाहिँ त्यो ब्रेकहरू चाहिँ तपाईँहरूले राम्रो बनाउनु भएको छैन भने चाहिँ नाम हुन्छ। ब्रेक चाहिँ एकदम हेरेर आउनुपर्छ यो ओह्रालो चाहिँ। ओ त्यो त ओह्रालो डिप हुन्छ, डिप भएको भएको हुन्छ, एकछिन ब्रेकलाई रेस्टिङ।
अर्कै तल
हाँ के अरे
खोलादेखि तल।
यहाँनिर अब फुट ब्रेक त राम्रोसँग लागेको पनि छैन।
A few moments later.
आम्मामामामा रोड चाहिँ है भाइ ठिकै त, राम्रो त राम्रै कि रोड त ओह्रालो ओह्रालो आम्मामा झन् डिप झन् डिप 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 हुँदै हुँदै अब हामी चाहिँ आइपुग्न आँट्यौँ।
यो बिजनबारी त पुरा जान्छ हौ बे।
अब चाहिँ कति लाग्छ र यहाँबाट? 5 मिनट होला है, यहीँ त हो।
त्यति पनि लाग्दैन।
गरम चाहिँ है भाइ, आम्मामामा हप हप भइरहेको छ। आउँछु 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 भन्दा भन्दा ल आइपुग्यौँ। अब चाहिँ हामी पक्का नै आइपुग्यौँ। हाँ ल आइपुग्यौँ अब हामी चाहिँ।
Amazing. Wow. Beautiful.
Ticket चाहिँ पर्छ कि पर्दैन माथि स्काई वकमा जानु चाहिँ है? टिकट सिस्टम भयो कि भएन? ल देख्नुहुन्छ होला है,
पर्ने
आइपुग्यौँ है हामी। गाडीमा भन्दा चाहिँ मलाई बाइकमै ठिक लाग्यो है भाइ।
हजुर।
गाडी त अब हेट गाह्रो पर्छ यहाँ। ल पहिला अस्तिदेखि अङ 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 भन्दा भन्दा बाइक त यहाँ राखेको छ त फेरि। जान्छ होला हौ तल है। बाटो के छ ठिकै होला हौ।
यहाँ त आइसक्यो भनेपछि तल ए यहाँ राम्रै छ त, किन राखेको यहाँ चाहिँ बाइक है? आमामा लु फाइनली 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 भेट भयो केटा हो, फाइनली। ल स्विमिङ पुल पनि भए त चुप्लुङ्गै डुब्नु मजा आउँछ होला है। ल देख्न सक्नुहुन्छ हाम्रो बालाबास स्काई वक। ल अहिले चाहिँ हामी बालाबासमा आइपुगेको छौँ। भाइ कतिको चिसो छ हौ त्यो कोल्ड ड्रिङ्क्स चाहिँ? तातो छैन होला नि?
गरमले त चिसो पनि भएन।
फ्रिजकै छैन रहेछ, तातो होला नि है। अहिले म खान्छु।
गरम चाहिँ आहा मान्नुपर्छ है।
गरम चाहिँ ओभर छ दादा। स्काई वक अब यहाँ माथि जानुपर्छ, खोलामा पनि एकछिन जानुपर्छ है। त्यहाँ जुत्ता फुकाल कि चिसो हुन्छ नि है। दोकानहरू रहेछ यहाँनिर। यहाँ चाहिँ अब एउटा स्विमिङ पुल चाहिँ हुनैपर्छ। एउटा स्विमिङ पुल भए चाहिँ त्यहाँ मजा आउँथ्यो यहाँ है, प्लुङ हान्नु। एउटा स्विमिङ पुल बनाउनु चाहिँ एउटा जरुरी नै रहेछ यहाँ चाहिँ। दिन पनि दामी भइरहेको छ कि, गरम चाहिँ तर ओभर गरम छ। आम्मामामा गर्मी चाहिँ एकदमै गर्मी छ है,
गरम त मान्नुपर्छ नि फेरि।
एकदमै गर्मी छ। म चाहिँ यहाँ फर्स्ट टाइमै आएको, चिटिक्कै बनाएको रहेछ तर है, बनाउनु चाहिँ भाइ एकदमै दामी क्या, चिटिक्कै। अस्ति दिन अङ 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 भन्दा भन्दा माथि चाहिँ कताबाट जान्छ? यताबाट फेरि?
पर उयस काट्नुपर्छ नि त।
टिकट कहाँ हो? यताबाट होला नि, ऊ माथिबाट हौ।
यताबाट त बन्द छ जस्तो लाग्यो।
हँ
बन्द छ जस्तो लाग्यो मलाई।
यतापट्टिबाट होला हौ।
मान्छे त पर बसिरहेको छ हौ।
ल कता बसिरहेको छ मान्छे?
यता
उताबाटै चढ्नुपर्छ।
त्यस्तो लाग्यो नि त।
म त यताबाट जस्तो लाग्यो त हौ, अस्ति राजीवको चढे जस्तो लाग्यो त।
यताबाट त बन्द छ जस्तो लाग्यो
हो र? जाउँ न भनेपछि। ल यहाँबाट कता, यताबाट एन्ट्री हुने कि यताबाट?
यताबाट
यताबाट हुने है। लात्ता लात्ता दिन्छु यताबाट।
है, म त यताबाट जस्तो लाग्यो।
अघि यहाँ मैले यस्तो ओह्रालो आउँदा देखेको नि, देख्नु त। हावा दिवस छ झ्यास, छरम छरम परेको झ्यास। पिलरहरू पहिलाको यो ब्रिज पहिला बनिने थियो होला, तर यहाँनिर बनेन रहेछ है।
आयो नयाँ पो बन्यो।
हाइट पनि निकै छ हाइट त है। हेर्दै कस्तो फिल हुँदो रहेछ है भाइ स्काई वक बनाऊ।
हेरिदिउ हेरिदिउ
हाइट त हाइटै छ, तर अब म चाहिँ पहिला पनि सिक्किममा त गएको जानु त पेलिङमा त, तर त्यस्तो त लागेन मलाई पेलिङमा त।
पेलिङ।
यहाँ चाहिँ अलिक साइको साइको हुन्छ होला, किनभने यहाँ चाहिँ हाइट चाहिँ निकै छ छन त।
के के पर्छ इन्ट्री टिकटहरू पर्दैन नि? हुन्छ जाँदा हुन्छ होला नि होइन, मान्छे फेरि बेसी छ भने जान्दिनँ है, हुन्छ है।
हुन्छ हुन्छ, जानु। हुन्छ हुन्छ।
ल फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ स्काई वक बालाबास दार्जिलिङ। एकदमै दामी बनाएको छ आम्मा, तर यो चाहिँ तातो रहेछ, यो तलको तातो भएर चाहिँ खुट्टा पोल्दो रहेछ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यता चाहिँ सोम्टी स्टेटहरू पर्छ। आम्मामा खुट्टा तात्यो नि यहाँ त, ए खुट्टा तात्यो। अरू प्रायः त तपाईँहरू सबैजना आइसक्नु भएको होला यहाँ है। मेरो चाहिँ फर्स्ट टाइम हो यहाँनिर आएको। जो जो आउनु भएको छैन है, एकपल्ट भिजिट गरिदिनु होला यो जग्गालाई, किनभने एकदमै राम्रो छ यो जग्गा। तपाईँहरूले सिक्किमको स्काई वक खालि देख्नु भएको होला, सिक्किमको अलिकति त्यो अब उयो त छैन, यहाँ चाहिँ एकदम क्या अब अलिक कस्तो फिल हुँदो रहेछ।
आफा पोलिरहेको।
त्यही त है, कस्तो फिल हुँदैछ यहाँ बस्न? ए अलिकति क्या टेन्सन क्या, हाँ र पनि त अब हाइट छैन हेर त। बो यसलाई चाहिँ केही भएन अरे फेरि, मलाई त च्याउवा भइदियो नि, यसरी यसरी हिँड्दा च्याउवा हुँदो रहेछ नि। ए साँच्ची
दामी हल्लिँदो
अलिअलि टेन्सन हुँदो रहेछ नि,
दामी हल्लिँदो।
म त हाइटसँग डर लाग्छ कि पुरा।
पहिला त लाग्थ्यो मलाई।
हाइटसँग डर लाग्छ नि त मलाई चाहिँ, टेन्स हुँदो रहेछ नि। दा चाहिँ अलिकति अलिक ब्याकमा अलिक दा चाहिँ डराउनु हुँदैछ हुन, अलिअलि क्या साइको साइको फिल हुँदो रहेछ नि यहाँ त।
एकदमै दामी है,
कस्तो लाग्यो?
Feeling better.
अम्बो आत्ता यहाँ चाहिँ गर्दा यहाँ झन्
यो पोलिरहेको छ नि। रियाक्सन
आम्बो क्या पोलिदिएको छ यहाँ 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 एकछिन बस्दा पोलेन खुट्टा।
है, ए रियाक्सन दिनु हुँदैन नि त।
फेरि यसको चाहिँ चाल्ने बेसी छ, फेरि यसको चाहिँ के अरे त है, रियाक्सन दिनु हुँदैन अरे।
रियाक्सन
तर तँलाई कस्तो लाग्यो भाइ?
दामी लाग्छ मलाई।
मलाई मजाको लाग्यो है। मामा कस्तो गरम हो, अन्त गरम पनि ए कस्तो गरम। ल फोटोहरू पनि हामीले खिचिसक्यौँ है अहिले चाहिँ। अब एकछिन बसेर फेरि जानुपर्छ घर, किनभने हाम्रो अब योपालि फुटबल पनि जोइनिङ गरिरहेको छ नि त, अन्त दुई जग्गा छ फुटबल। फेरि हाम्रो केटाहरूलाई चाहिँ अब मैले हल्का अब अगाडि बढाउँ भन्ने सोचिरहेको छु, अन्त प्र्याक्टिस पनि गर्नुपर्छ। सो तपाईँहरूलाई बालाबास कस्तो लाग्यो है, सो प्लिज कमेन्ट्स गर्नु होला है, कमेन्ट्समा भन्नु होला। आम्मा यहाँ देख्नु सक्नुहुन्छ होला है, ग्लासमा उभिरहेको छु यहाँ म, देखा न भाइ यहाँ ग्लास हो, मजा आइरहेको छ मजा। यस्तो खालके खेलेर चाहिँ ओह्रालो कस्तो हुन्छ होला सुतेर है। क्या तातो रहेछ अम्बो एकदम
एकदमै रमाइलो।
रमाइलो पन। यता देखा न हौ भाइ, सुत्दिन्छु ल मलाई एक निन्द्रा ल भाइ,
यता देख्नु होला।
देखा न हौ सुत्दिन्छु म यहाँ। त जान्दै गर ल भाइ, एक निन्द्रा सुतिकन आउँछु म। जाउँ ल अब ल।
लु सबै गइसक्यो। र आज हाम्रो भाइलाई कस्तो लाग्यो है भाइ?
एकदमै रमाइलो,
आज तेरो एउटा फिडब्याक सुनौँ न, यहाँको कस्तो लाग्यो तँलाई अन्त?
एकदमै रमाइलो, दामी हो। हामी त अस्तिदेखि आउँ भन्दै थियो हो, तर आज चाहिँ अलिकति है टाइम पायौँ यसो घुम्ने। म त लकी तर आज
किन?
अर्को दा आउँछु भन्दै थियो, तर आज म चान्स पाएँ आउनु।
त्यही त हाम्रो मैतेले भिडियो हेर्दै होला एमटी डोले, अब तँ आइनस् है भाइ, अब पछि आउँ है तँ पनि। आज चाहिँ यो लक्की भयो अरे फेरि। एकपल्ट यहाँ नजारा देखाइदिनु पऱ्यो तपाईँहरूलाई न स्काई वकको। ल अब घरतिर लागौँ। बाइक बनाउनु त भ्याउँदैन जस्तो छ आज है।
प्र्याक्टिस गर्नुपर्छ।
अब माथि बाइक बनाउनु त टाइम लाग्छ नि, मैले केही भ्याउँदैन नि हौ।
भोलि आउँ न,
बाइकलाई अब एउटा समय नै दिनुपर्छ हो।
दुई भाइ आउनुपर्छ अस्तिको जस्तै।
भोलि डेली आउने, अब पैसा कसले दिने है? अब डेली घुम्नु खानु त मन लाग्छ नि, अब पैसा कहाँबाट? पैसाले गर्छ सबै कुरो भाइ। अब शीतल भयो नि हौ, क्या मजा आयो कसम लु है भाइ, शीतल भइदियो नि। आम्मामा चिसो रहेछ पानी पनि ओइ, चिसो छ पानी पनि, शीतल भइदियो नि हौ। यहाँ त के हो, गहिरो छ कि हौ? यहाँ त त्यति आउँदो रहेछ नि, गोडा गोडासम्म, गोडा गोडा। उता गयो भने त प्यान्ट भिज्ने रहेछ। चिसो भइदियो नि। ऊ पर साथीले हेर्दैछ, हाँस्दैछ मलाई हेर्दै। यहाँ तपाईँहरू आउनुभयो भने यहाँ पानीको खोलाको पनि मजा लिनु सक्नुहुन्छ है। चिसो पानी छ, क्या शीतल भइदियो नि हौ, चिसो रहेछ पानी। यो चाहिँ मेरो पहिलादेखिको साथी, स्कुल फ्रेन्ड है हामीहरू। अन्त अब हामी चाहिँ साथीले चाहिँ यताबाटै जान हाम्रो, अब हाम्रो सोम साथी चाहिँ हाम्रो सोम सेकेन्ड डिभिजन, म चाहिँ फर्स्ट डिभिजनको हो नि त। अन्त बाटो के अरे अब बनिँदैछ।
त्यही अब इन्जिनियरहरू सर्वे लिएर आएको हामीले होइन। यता सिङतामबाट जानु भन्दैछ, यताबाट धेरै नजिक हो।
यताबाट त धेरै नजिक नि अब।
अहिले बाटोहरू एकदम कुद्नु लायकै छ, बाइकहरू पनि कुद्छ होइन। र अब हालैमा छिट्टै अब बनिँदैछ बाटो पनि होइन। यति नै भन्न चाहन्छु।
एकदमै राम्रै हो। अन्त सोम सिङतामको बाटोमा चाहिँ तपाईँहरूले एकदम राम्रो छ, तर ब्रेक हराउँदो रहेछ।
हजुर हजुर हजुर। अस्ति म पनि आउँदाखेरि ब्रेक हराएको कारण तँलाई मैले सोधेँ, ब्रेक हराएन भनेर।
अब तपाईँहरू समयको दिन ओह्रालो झर्नु भने डिप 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 हुँदै जान्छ हो, अझै डिप डिप हुँदै जाँदो रहेछ है।
हजुर हजुर हजुर। त्यताबाट भन्दा त्यताबाट एकदम सर्टकट पनि हो बाटो अलिकति। अब अहिले त मेन्टेन गरेर राम्रै छ बाटो। त्यताबाट गयो भने चाहिँ अब तँलाई राम्रो हुन्छ।
अब चाहिँ बनिएपछि चाहिँ अब सबैजना यता 2 नम्बरबाट झर्दा पनि भयो, हाम्रो सोमबाट होइन, फर्स्ट डिभिजनबाट झर्दा पनि भयो।
एकदम एकदम एकदम।
सो तपाईँहरूलाई म पछि अपडेट दिन्छु बाटो बनेपछि होइन।
अँ।
अहिले चाहिँ म अब अहिले जान्छु अब पनि होइन, अब अलिकति रफ छ बाटो, अहिले जान्छु म तपाईँलाई देखाइराखिदिन्छु, पछि म बाटो बनाउँदा पनि तपाईँलाई देखाउँछु होइन।
हजुर।
बस्न आफै बस्दिनँ, जान्दैनस् घर अन्त। अब हाम्रो चाहिँ हल्का अफ रोडिङ हुने हुन्छ होला, हेरौँ यसले बाटो कस्तो छ भन्दैछ, अब राम्रै छ भन्दैछ। हामीलाई त यताबाटै छिटो छिटो त ल गयो ल, ल भेट्दै गरौँ। के ल अलिकति अब कोही कोही बेला त अफ रोडिङ पनि गरौँ होला हौ, राम्रै बाटो खालि खोज्नु हुँदैन। पोकपा पक्रेर बसे। अब यो बाटो चाहिँ अब बनिँदैछ भन्दैछ है, साथीले देखाइदियो नि पनि भन्दै थियो।
हामीलाई पनि सजिलो हुँदैछ।
अँ हामीलाई सजिलो नि हौ ब्लगहरू आउनु होइन। अलिकति अफरोडिङ गरिदिउँ आज हल्का, डर लागेको थिएन। तँ झर त भाइ एकछिन, किन भन्दा बाइक ठोकिने रहेछ क्या यहाँ। ल होइन, बाइकको माया लाग्छ नि त मलाई चाहिँ हो। बित्थामा सानो कुरोहरूले गर्दा अहिले प्याट्ट के भयो भने है। ओइ एक्लै छ भने त केही छैन कि, दुईजनामा चाहिँ बाइक ठोकिन्छ नि त। आमा आमा हैट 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 अम्बो हैट हैट। आउनु त आइस्यो बाटो त भाइ। अब ओए उयाँमा आइज ल, अप्ठ्यारो रहेछ। उयाँमा आइज ल, अप्ठ्यारो रहेछ। उहाँ माथिसम्म ल, हिँडाएको हिँडाएको गरिदिउँ क्या घरसम्म। अब यो बाटो बन्नेपछि चाहिँ एकदमै छेउ हो नि त, सबसे छेउ चाहिँ अब हाम्रो यो गाउँबाट नै हुन्छ छेउ। आयो नि छिटो, मैले यताबाट ल्याउनु पर्थ्यो नि त। पक्री ल ब्यागमा, यसमा पक्री ल, यसमा यस्तोमा रडमा पक्री ल भनेको, बस्नु होइन। के भएको यस्तो अप्ठ्यारो भएर लात, के खालको मान्छे हो त। पक्री ल, ठेल ल उकालो, ठेल। भयो। कस्तो मान्छे रहेछ चढिदिएको, चढ अब चाहिँ। त्यस्तो अप्ठ्यारो भइरहेछ बाटो, केहीले पनि कान सुन्दैन है बेसी चाहिँ।
कहाँ गयो हेलमेट लगाएर?
हाँ
हेलमेट लगाइराख्नु।
यहाँबाट चाहिँ हामीलाई छेउै हो नि त, किनभने होइन है भाइ, यो चाहिँ सोम सेकेन्ड डिभिजनको चाहिँ यो फेद हो नि त, मुनि हाम्रो फर्स्ट डिभिजन हो। अन्त 2 नम्बरबाट यहाँबाट हार्डली भनेको टाइम कति लाग्छ हामीलाई? आधी घन्टा भाइ त्यस्तो लाग्छ होला है। अब बाटो बन्यो भने त आधी घन्टा पनि लाग्दैन हो, अहिले त अलिकति अप्ठ्यारै रहेछ र टाइम लाग्छ होला। अब राइडरहरू त अलिअलि त अब यस्तो बाटोहरू कुदाउनु पऱ्यो नि त होइन, सजिलो बाटो अलिक खोज्नु भएन। मलाई चाहिँ होइन बाइकको माया लाग्छ नि त क्या। अब आफ्नै पैसाले किनेको बाइक हो मैले दुःख गरेर। अब यो त बाटो बनेपछि त कस्तो दामी हुन्छ होला फेरि है। अब यो बाटो चाहिँ बनिन आँटेको छ भनेर अघि सुन्नुभयो है। हाँ अँ यो त होइन, खन्नु त पहिला पनि खनेको थियो भाइ हो, खै अझै खनेको होला, अलि साफसुग्घर अब बनिन्छ भन्दै थियो, अब साफसुग्घर पनि गरेको होला सायद। नहली बसे लु भाइ, त्यो झर्नु पर्ने रहेछ यहाँ चाहिँ ल, किन भन्दा बाइक पुरा उफ्रिन्छ नि त क्याल्टा गुन्डुङ। ल आइज ल, घरमा पर माथि हुन्छु ल।
Oh my God. बाप रे बाप।
1 hour later.
मजा आयो। बाटो कस्तो रहेछ अम्बो, अन्त मै झन्डै लडेँ। उकालो हेरिस् बाटो?
आम्बो, ढाड दुख्यो।
झन्डै म त लडेँ।
पसिना हो नि।
यो उकालो त राम्रो होला नि।
त्यो हातमा बोक्नु।
कि हिँडेर आउने? हाँ, हिँडेर आउने? अब चाहिँ त्यस्तो नहोस् है प्रभु, बाटो बिचरा मेरो भाइ हिँडेर आउनु पर्यो। मजा आयो। उयो के भन्छ, ब्याग त ल्याइस् होइन, केही छोडिनस् होला?
कहाँ छोड्छु, किन छोड्नु?
हो, यस्तो छ नि त बाटो चाहिँ, देखिस् होइन? तँलाई ल्याउनु केही छैन कि? ए, बाइक ठोकिन्छ नि त भाइ, हो। ए, यसरी बाइक ठोकिन्छ नि त। अझै बाइकको माया लाग्छ, बुझिस्? यतिको बाटो छ भने पनि ल्याउँदा केही छैन नि हो। कसरी तँले बाटो देखिस् त अन्त? मै झन्डै लडेँ म त अघि। यहाँ अब जिरो आउनु चाहिँ साह्रो। सबैले त गाडी यहाँ राख्छ नि त, यही गाडीहरू। ल, अब चाहिँ ढुक्कै भयो है। अब चाहिँ उडौँ त, अलिक शीतल पनि हुन्छ। अब यतिको बाटोहरू त केही छैन नि हो, दामी नि अब यतिको बाटोहरू त अन्त। ल, अहिले चाहिँ हामी फिलहाल बाइक राख्नेमा आइपुग्यौँ है। आज मजा आएन भाइ?
मजा आयो।
हिँड्नु चाहिँ कस्तो मजा आयो?
हिँड्नु पनि मजा आयो।
कस्तो थियो बाटो है? म त झन्डै लडेँ भाइ। ल, आजको भिडियो चाहिँ यतिमै राखिदियो है। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो है? यदि राम्रो लाग्यो भने so please do like, share है। अनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने so please subscribe to my channel है। सो अब फेरि अब नेक्स्ट भिडियोमा फेरि भेटौँ होला। Bye bye everyone.